हामी इन्सपायर ह्युम्यानिटी फाउन्डेसनको टिम आज 14 तारिक मार्च 2030को दिन यहाँ न्यू एसटिएनएम सोचेगाममा सफाइ अभियानमा लागि परेका छौँ। फेरि यो हाम्रो दोस्रो पटक हो सफाइ अभियानको एसटिएनएममा। र हामीले के देख्यौँ भने यहाँनिर यो टोइलेटहरू जुन छ, यहाँनिर हाम्रो पब्लिक टोइलेट जुन छ, धेरै केयरलेसनेस देखियो। केयरलेसनेस चाहिँ हाम्रो हस्पिटलको भन्दाखेरि पनि हाम्रो पब्लिकको चाहिँ केयरलेसनेस देखियो। यहाँनिर बिचरा हस्पिटलको सफाइ कर्मचारीहरूले पनि कति मेन्टेनेन्स गर्नु, कति सफा गर्नु, यो पब्लिक आम जनताको पनि दायित्व बनिन्छ कि हाम्रो यो हस्पिटल चाहिँ हाम्रो प्रपर्टी हो, यसलाई रखरखाव, यसलाई सफा राख्ने काम हामी पब्लिकको पनि जिम्मेवारी हुन्छ। यहाँ एसटिएनएम हस्पिटलका सफाइ कर्मचारीहरू बिचरा दिनौँ सफाइ कार्यक्रममा जोडिनुहुन्छ, तरै पनि पब्लिकको केयरलेसनेसले यहाँनिर यो टोइलेट्सहरू धेरै मैला भएको हामी महसुस गर्न सक्छौँ। तपाईँहरूलाई म एउटा दृश्य देखाउन चाहन्छु। एलबी भाइ, अलिकति तपाईँले यो क्यामेरा यहाँ लगाइदिनुहोस्। यो तपाईँले देख्नुहुन्छ, यो फ्लस टोइलेटको फ्लस हो, यो पब्लिक टोइलेटको फ्लस हो। यो भित्र हेर्नुहोस् तपाईँहरूले, सिगरेटको प्याकेट, रक्सीको बोतल, यस्तो कुराहरू, गुटखाको प्याकेटहरू, यस्तो कुराहरू देख्नुहुन्छ। र यो मैला चाहिँ हाम्रो पब्लिककै केयरलेसनेसले भएको जस्तो लाग्छ। र हाम्रो सिक्किमको आम मानिसलाई हामी यो निवेदन गर्न चाहन्छौँ कि यसरी तपाईँहरूले कहिले पनि आफ्नो प्रपर्टीलाई केयरलेसली नबिगारिदिनुहोस्। यो हाम्रै प्रपर्टी हो, हाम्रै निम्ति बनाइएको, हाम्रै बिमारीहरू यो हस्पिटलमा आउँछ। र तपाईँहरूले यदि यस्तो चिजहरू सेवन गर्नुहुन्छ भने पनि हामी सेवन नगर्नुहोस् भन्नु सक्दैनौँ तपाईँहरूलाई, तर कृपया गरी यो चिजहरू सेवन गरिसकेपछि डस्टबिन कहाँ राखिएको छ त्यो डस्टबिनमा लगेर प्रपरली तपाईँहरूले डस्टबिनमा डम्प गरिदिनु भयो भने सायद यस्तो मैला यो टोइलेटतिर हुने अलिक कम्ती नै चान्स हुने जस्तो मैले महसुस गरेँ। र यो चाहिँ हाम्रो इन्सपायर ह्युम्यानिटी फाउन्डेसनको तर्फबाट हामी सबै पब्लिकहरू, आम मानिसहरूलाई एउटा निवेदन गर्न चाहन्छौँ। धन्यवाद। हेर्नुहोस्, नालीतिर यसरी कोल्ड ड्रिङ्कको बोतल, कफीको कपहरू फ्याँकिएको छ, पान मसलाको प्याकेट।